दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजना व्यक्ति पक्राउ, अन्यको खोजी हुँदै। 15 वर्षदेखिको जग्गा विवाद समाधान गर्ने प्रयासमा मन्त्री पोखरेल। गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा छ, ढुक्क भएर काम गर्नु गृहमन्त्री सुदन गुरुङको भनाई। रामपुर क्याम्पस र कृषि विश्वविद्यालयको जग्गा विवाद सुल्झाउने मन्त्री पोखरेलको प्रतिबद्धता। सरकारका निर्णयले धेरै ठुलो ड्यामेज गर्यो भने रातारात परिवर्तन गर्नुपर्ने रवि लामिछानेको भनाई। आज र भोलि भारी वर्षाको चेतावनी, जोखिम जिल्लामा राति सवारी आगमनमा गरियो रोक्न निर्देशन। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था माग गर्दै युवाहरू फेरि सडकमा। देश पुनः द्वन्द्वतर्फ जान सक्ने संकेत देखियो, सरकार गम्भीर बन्नुपर्छ कुलमान घिसिङको भनाई। सरकारले जनहित विपरीत वा त्रुटिपूर्ण निर्णय गरे त्यसलाई सच्याइने सभापति रवि लामिछानेको भनाई। सरकारको नियतमा शङ्का छैन, कमजोरी भए निर्णय सच्याउन सकिने रवि लामिछानेको तर्क। राजसभासँग मिलेको जस्तो गल्ती दोहोर्याउँदिन, एक्लै भए पनि पार्टी चलाउँछु कुलमान घिसिङको भनाई। सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराशा बढ्दै गएको कुलमान घिसिङको आरोप। ज्ञानेन्द्र शाहीले भने संविधान संशोधनका लागि राजसभाको 181 सिटमा राप्रपाको 5 सिट पनि थप गरिदिन्छौँ। काङ्ग्रेसमा विभाजनको संकेत, देउवा समूहले राष्ट्रिय भेला बोलाउँदै सरकारका निर्णय बदल्न रवि लामिछानेको मध्यरातको फर्मुला। बालुवाटार र बुढा नीलकण्ठमा तरङ्ग फैलिने निश्चित। लोकप्रियता र अपरिपक्वताको चेपुवामा बालेन सरकार। गोर्खा प्रशासनमा गृह मन्त्रीको अचानक छड्के, कर्मचारीको सातो उठ्ने गरी दिए यस्तो चेतावनी। जनहित विपरीतका निर्णय रातारात सच्याउन सकिने सरकारको नियतमा शङ्का नगर्न रवि लामिछानेको भनाई। गगनसँग मिल्ने सम्भावना सकिएको देउवा समूहको निष्कर्ष। थाल्यो नयाँ पार्टीको तयारी। पोखरामा श्रृङ्खलाबद्ध चोरी गर्ने 4 विदेशी सहित 9 जना व्यक्ति परे पक्राउ। म्याग्दीको विकासमा सघाउने मन्त्री पुनले गरे प्रतिबद्धता। बागमतीका मुख्यमन्त्रीलाई एमाले भन्यो समर्थन फिर्ता लिन्छौँ, सरकारमा बस्दैनौँ। चुनदेवीबाट तरुण दलका नेताहरूले भने काङ्ग्रेस कमजोर हुँदा सत्ताभित्र मनोमानी बढेको भन्दै लगाए यस्तो गम्भीर आरोप। समायोजन विवादका कारणले लोसपा र जसपा नेपालले बोलाए छुट्टा छुट्टै बैठक। मादक पदार्थ सेवन गरेर सवारी कुदाउने र नियम नमान्ने 521 चालकलाई गरियो कारबाही। घन्टी लिएर सिंहदरबार गेटमा पुगेका युवतीलाई प्रहरीले गर्यो लछार पछार। इन्धन र विद्युतीय चार्जिङ युनिटमा अतिरिक्त शुल्क उठाउन यातायात व्यवसायीले दिए सुझाव। काङ्ग्रेस केन्द्रलाई कोशीका नेताहरूको आग्रह। अन्यत्रको कारण यहाँ एमालेसँगको सहकार्य नतोडौँ भन्दै दिए प्रतिक्रिया। विद्यार्थी विदेशीको दोष कन्सल्टेन्सीलाई दिन खोज्नु गलत भएको भन्दै कन्सल्टेन्सी व्यवसायीले दिए यस्तो चेतावनी। अब पूरा समाचार। दर्शकमान भावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीलाई साइबरमा दुर्व्यवहार गरेको आरोपमा दुईजना जिल्ला प्रहरी कार्यालय चितवनले आज पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनको सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक डीएसपी चन्द्रभूषण यादवका अनुसार सांसद ओलीमाथि सामाजिक सञ्जालमा धम्की दिने दुर्व्यवहार गरेको आरोपमा दुईजनालाई आज पक्राउ गरेको बुझिएको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका वडा नम्बर 16 घर भएका तेजेन्द्र प्रसाद पौडेल बुटोल घर भई हाल नारायणघाटमा व्यवसाय गरेर बस्ने अभि घिमिरेलाई पक्राउ गरिएको डीएसपी यादवले जानकारी दिएका छन्। पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता समेत रहेको बुझिएको छ। उनीहरू विरुद्ध काठमाडौँमा साइबर अपराधमा परेको उजुरीलाई साइबर अपराध ब्युरोले पहिचान गरेर चितवन पठाएपछि पक्राउ परेको बुझिएको छ। पक्राउ परेकाहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत म्याद थप गरी थप अनुसन्धान गरेर कारवाहीको प्रक्रिया अगाडि बढाइने डीएसपी यादवले जानकारी दिएका हुन्। यस्तै यता भने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रामपुर कृषि क्याम्पस र कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुगमनसँगै दुई संस्था बीचको 15 वर्षदेखिको जग्गा विवाद समाधानको प्रयास थालेका छन्। रामपुर कृषि क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो भने कृषि तथा वन विज्ञान विश्वविद्यालय छुट्टै विश्वविद्यालय हो। मन्त्री पोखरेलले दुवै संस्थाको शैक्षिक अनुशासन र अनुसन्धान तथा प्रशासनिक गतिविधि, पूर्वाधार र प्रयोगशालाको अवलोकन गरी क्याम्पस तथा विश्वविद्यालयका पदाधिकारीहरू, प्रधानाध्यापक, कर्मचारी र सरकारवाला भएकासँग छलफल गरेका छन्। रामपुर कृषि क्याम्पस र कृषि तथा वन विज्ञान विश्वविद्यालय बीच लामो समयदेखिको जग्गा विवादका कारण दुवै संस्थाको शैक्षिक विकास, पूर्वाधार विस्तार तथा दीर्घकालीन योजना प्रभावित भएको विषय उठाइएको थियो। शिक्षा मन्त्री पोखरेलले सरकारले समन्वयात्मक र कानुनी प्रक्रिया मार्फत गर्ने बताउँदै रामपुर कृषि क्याम्पस र कृषि तथा वन विज्ञान विश्वविद्यालयको दुवैको शैक्षिक हित सुरक्षित हुने गरी समाधान खोजिने स्पष्ट पारेका छन्। यी शैक्षिक संस्थाहरू नेपालको कृषि शिक्षा, अनुसन्धान, प्रविधि विकास र दक्ष जनशक्ति उत्पादनको महत्त्वपूर्ण आधार भएकाले कुनै पनि संस्थालाई कमजोर बनाउने नभई दुवैलाई थप सुदृढ र प्रभावकारी बनाउने उद्देश्यका साथ सरकारले आवश्यक पहल गर्ने बताएका छन्। सरकारवालाहरूले सरकारको सक्रिय पहलमा 15 वर्षदेखि कायम विवाद अन्त्य भई दुवै संस्थाको शैक्षिक र अनुसन्धान गतिविधिको नयाँ गति लिने विश्वास व्यक्त गरिएको छ। अनुगमनमा प्रतिनिधि सभाको अन्तर्गतको राज्य व्यवस्था र सुशासन समितिका सभापति हरि ढकाल र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सदस्य प्रभा ढकाल तथा शिक्षा तथा खेलकुद मन्त्रीका सल्लाहकारद्वय शैलेन्द्र झा र सरोज गौतम पनि सहभागी रहेको बुझिएको थियो। यस्तै विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले म्याग्दीको बेनी दरबाङ सडक अन्तर्गत फापर खेतको पहिरो नियन्त्रणका लागि सक्दो प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र पुगेका मन्त्री पुनले सडकको निरीक्षण पछाडि यस्तो प्रतिबद्धता व्यक्त गरेका छन्। चालु आर्थिक वर्षमा पहिरो नियन्त्रणका लागि सङ्घबाट 4 करोड विनियोजन भएको छ। एक वर्षभित्रमा समस्या समाधान हुनेमा विश्वस्त छु, उनले अगाडि थपेका छन्। करिब 30 वर्षदेखि उक्त स्थानमा पहिरोको समस्या छ। सडक माथिबाट खसेको पहिरोका कारणले पनि वर्षायाममा सडक अवरुद्ध हुँदा मङ्गला, मालिका र धवलागिरी गाउँपालिकाले आवतजावतको सास्ती खेप्दै आइरहेका छन्। आजै मन्त्री पुनले प्रदेश अस्पतालको निर्माणाधीन भवनबारे जानकारी समेत लिएका छन्। उनले अस्पतालमा विशेषज्ञ चिकित्सकको व्यवस्था र उपकरणको लागि सक्दो प्रयास समेत गर्ने बताएका छन्। साथै मन्त्री पुनले राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम सडकको म्याग्दी खण्डमा पर्ने बैसरी पहिरो रोकथाममा भएका प्रयासबारे पनि जानकारी दिएको बुझिएको छ। पछिल्लो समय सरकारको मन्त्री भइसकेपछि महावीर पुन पहिलो पटक आफूले जितेको निर्वाचन क्षेत्रमा पुगेका थिए। उनले जब आफू त्यस क्षेत्रमा जाँदा त्यहाँका समस्याहरू समाधान गर्नको लागि आफू जनप्रतिनिधि भएको हिसाबले अगाडि बढ्ने समेत प्रतिबद्धता व्यक्त गरेका थिए। यस्तै नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै मुख्य मागसहित युवाहरू सडकमा आन्दोलनमा उत्रिएका छन्। समृद्ध नेपालको आधारका लागि आगामी 2087 सालभित्र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्ने भन्दै युवाहरूको एक समूह शनिबार काठमाडौँको माइती घरमा प्रदर्शनमा उत्रिएको छ। उनीहरूले प्रदेशसँगको खारेज गरी स्थानीय तहलाई बलियो बनाउनु पर्ने र 10 सदस्यीय मन्त्रीमण्डल पनि बनाउनु पर्ने, शिक्षा तथा स्वास्थ्यलाई पूर्ण रूपमा राज्यको स्वामित्वमा राख्नुपर्ने माग गरेका छन् भने नेपालमा भएका सबै बैङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्नेमा समाजमा घट्ने अपराध अनुसन्धानको प्रक्रियाहरूलाई ध्यानमा राख्दै अपराधीहरूका लागि कडाभन्दा कडा सजायको कानुनी व्यवस्था हुनुपर्ने समेत माग गरेका छन्। सुकुम्बासी, भूमिहीन, किसान र जग्गाको टुक्रा समेत नभएका देशका वास्तविक सुकुम्बासीहरूको लागि समस्या सधैँका लागि उन्मूलन गर्ने वैज्ञानिक भूमि सुधार ऐन ल्याउनु पर्ने र आफूहरूको माग रहेको सडकमा उत्रिएका युवाहरूले अगाडि थपेका छन्। उनीहरू आजको हालतमा जसरी भए पनि राज्यबाट यो समस्या अन्त्य हुनुपर्छ भन्ने मागका साथ सडकमा उत्रिएको बताउँदै आइरहेका छन्। उनीहरूले हाल अध्यापन गराउँदै आएका शैक्षिक पाठ्यक्रमको पुनर्लेखन गरी सिप र प्रविधिमा आधारित व्यावहारिक पाठ्यक्रम निर्माण गरिनुपर्नेमा जोड समेत दिएका छन्। अहिलेको शिक्षाले स्वास्थ्यमा अझ गम्भीर समस्या निम्तिएको बताउँदै यस्तो अवस्थाबाट नागरिकहरू झन पीडामा पर्न सक्ने समेत उनले अगाडि थपेका छन्। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी 3 महिनाभित्र देशभर 3 लाख सदस्य वितरण गर्ने लक्ष्यसहित सङ्गठन विस्तार अभियानमा तीव्र बनाउन कार्यकर्तालाई आग्रह गरेका छन्। उज्यालो नेपाल पार्टी खाँडादेवी काठमाडौँ सम्पर्क मञ्चको प्रथम भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले डिजिटल सदस्यता वितरणसँगै गाउँ गाउँमा पुगेर जनतासँग प्रत्यक्ष संवाद गर्ने अभियान सञ्चालन समेत गरेका छन्। उनले भने देशभरि आगामी 3 महिनामा 3 लाख सदस्यता वितरण गर्ने भनेर डिजिटल सदस्यता वितरण र गाउँ गाउँमा पुगेर जनतासँग संवादको एउटा लामो बाटो समेत बनाउन खोजिरहेको उनले बताएका छन्। सदस्यता वितरणको व्यापक रूपमा उज्यालो नेपाल पार्टीलाई जनतासम्म पुग्ने कार्यक्रममा धेरै सहयोग पुग्नेछ। आगामी 3 महिनाभित्र व्यापक रूपमा सदस्यता वितरण र सङ्गठन निर्माणमा सबै लाग्नुहुनेछ भन्नेमा आशावादी रहेको समेत उनले अगाडि थपेका छन्। त्यसैगरी अध्यक्ष घिसिङले वर्तमान राजनीतिक अवस्था र सरकारको भूमिकाप्रति चिन्ता व्यक्त गर्दै देश पुनः द्वन्द्वतर्फ उन्मुख हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले सरकार र सबै राजनीतिक दलले गम्भीरता अपनाएर देशलाई द्वन्द्वबाट जोगाउन साझा प्रयास गर्नुपर्ने आवश्यकता रहेको समेत अगाडि थपेका छन्। अहिलेको सरकारले नागरिकहरूका समस्या समाधान गर्न नसकेको बताउँदै यस्तो अवस्थामा फेरि पनि देश द्वन्द्वमा जान सक्ने अवस्था रहेको बताउँदै उनले अहिलेको सरकार पनि फेल हुन सक्ने समेत आशंका व्यक्त गरेका छन्। यस्तै अविरल वर्षाका कारणले देशका विभिन्न भागमा बाढी पहिरो र 6वटा मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्।